सुखिन भवन्तु। विक्रम सम्वत 2078 साल भाद्र 25 गते गणेश चतुर्थी व्रत परेको छ। गणेश चतुर्थी तिथि परेको छ। यो दिन चन्द्रमा नहेर्नुहोला, भुलेर पनि तपाईले विक्रम सम्वत 2078 साल भाद्र 25 गतेका दिन चन्द्रमा नहेर्नुहोला। भाद्र शुक्ल चतुर्थी यानि कि गणेश चतुर्थी कहिले पर्यो? भाद्र 25 गते। कुन बार? शुक्रबार पर्यो। यो दिन विघ्नहर्ता मंगलकर्ता गणेशको उत्पत्ति भएको पौराणिक कथन पनि छ मेरो प्यारे मित्र। हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरूले कुनै पनि शुभ कार्य गर्दा, कुनै पनि शुभ कार्यको आरम्भमा दियो, कलश र गणेशको पूजा गरेपछि मात्रै अरू देवको पूजा गर्ने चलन छँदैछ। हामीले कुनै पनि शुभ कार्य गर्दा सबैभन्दा पहिले त भगवान श्री गणेशको स्मरण गर्छौँ, पूजा गर्छौँ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, अवगत भएकै कुरा हो। गणेश चतुर्थी अर्थात् हात्तीको टाउको भएका भगवान श्री गणेशको जन्मदिन हो यो दिन। कसै कसैले यो दिनलाई विनायक चतुर्थी पनि भन्ने गर्छन्। यो दिन चन्द्रमालाई हेर्न हुँदैन भनिन्छ। किन त? यो पनि बताउँछु म। यो दिन देखिने चन्द्रमामा दोष हुन्छ र यदि झुक्किएर तपाईले देखिहाल्नुभयो, हेरिहाल्नुभयो भने पनि सानोतिनो कुरा चोरेर दोष कटाउनु पर्छ भन्ने शास्त्रीय मान्यता छ। परापूर्वकालदेखिको यो प्रचलन छ। यो चलन तराई क्षेत्रमा अलि बढी छ र यो दिनको रातमा कसैको बारीबाट तरकारी, फलफुल, काँक्रा, बारीमा फलेका काँक्रा, अम्बा, हैन, के के फल छन् बारीमा फलेका चिजहरू चोर्ने, उटपट्याङ गर्ने एकदमै चलन छ पहिलेदेखि नै, परापूर्वकालदेखि नै यो प्रचलन परम्परा चलिआएको छ गणेश चतुर्थीका दिन। र तपाईले गणेश चतुर्थीका दिन चाहिँ मध्याह्नकालमा पूजा गर्नु चाहिँ शुभ हुन्छ भनेको छ है। शुभ समय चतुर्थी तिथिको सुरुवात भाद्र 25 गते दिउँसो 12:30 बजेबाट र बेलुका अथवा राति 9:30 बजेसम्म मात्रै तपाईँले गर्न सक्नुहुन्छ। मैले भनेको के भन्दाखेरि अब तपाईँ अलिकति परम्पराको कुरा गर्दै थिएँ, एक्कासी तिथिको कुरा गर्दा तपाईँ झुक्किनु होला। यो दिनको परापूर्वकालदेखि चलिआएको परम्पराको कुरा एउटा भयो र अर्को कुरा तपाईँले जुन गणेश चतुर्थीको व्रत गर्नुहुन्छ, पूजा गर्नुहुन्छ नि, यो पूजा गर्दाखेरि चाहिँ तपाईँले गणेश चतुर्थीको दिन गर्ने र 25 गतेको दिन यो वर्षको गणेश चतुर्थीमा चाहिँ तपाईँले दिउँसो मध्याह्न 12:30 बजेबाट बेलुका अर्थात् राति 9:30 बजेसम्म मात्रै गर्न सक्नुहुन्छ। र आज यो दिन तपाईँले चन्द्रमा हेर्नाले तपाईँलाई झुटो आरोप लाग्न सक्ने, समाजमा अपमानित हुनुपर्ने, तिरस्कृत हुनुपर्ने मान्यता पनि रहिआएको छ। शास्त्र अनुसार यो कुरा पनि व्याख्या गरेको छ। त्यसैले चन्द्रमालाई बिर्सेर पनि यो दिन नहेर्नुहोस्। अब के चाहिँ गर्ने त हो? चन्द्रमा नहेर्ने, यसो गर्दा उसो गर्दा नहेरौँ भन्दा पनि देखिएला। यदि त्यसो छ भने केही चिज कसैको चोर्ने, यो परम्परा हो। त्यसै कारणले तराई क्षेत्रमा विशेष गरी झुक्किएर पनि चन्द्रमा देखिन सक्छ भनेर चोर्ने परम्परा चलिआएको छ र यसलाई गलत रूपमा चाहिँ कति व्यक्तिहरूले प्रयोग गर्न सक्छन्, तर त्यो यसलाई गलत रूपमा चोरेर अर्काको हानि नोक्सानी पुर्याउनेतर्फ तपाईँहरूको नजरअन्दाजा नरहोस्, म यो अनुरोध पनि गर्न चाहन्छु। र खास गरी अब गणेश चतुर्थीमा के गर्ने त भन्दा बिहानको ब्रह्म मुहूर्तमा उठ्ने। ब्रह्म मुहूर्तको समयमा हरेक दिन सक्नुहुन्छ भने मैले तपाईँलाई भन्दै आइरहेको एउटा महत्त्वपूर्ण कुरा के भने प्रकृतिको नियमलाई मान्न सिक्नुहोस्। तपाईँलाई लामो आयु बाँच्न मन छ भने तपाईँ प्रकृतिको रुल अनुसार चल्नुहोस् है। राति 1 बजेसम्म 12 बजेसम्म बस्ने अनि बिहान चाहिँ 9 बजे 10 बजे उठ्ने। रुल र रेगुलेसन प्रकृतिको पनि छ। त्यसले यो कुरालाई पनि तपाईँले अङ्गीकार गर्नै पर्छ। बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नु सक्नुहुन्छ भने हरेक दिन उठ्नुहोस्। अब सक्दै सक्नुहुन्न, तपाईँलाई बानी नै यही लागेको छ भन्नुहुन्छ भने तपाईँको मर्जी। तपाईँ ब्रह्म मुहूर्तको समयमा उठेर कमसेकम गणेश चतुर्थीको दिन उठेर बिहानै उठेर स्नान गर्ने, स्नान आदि सकेपछि तपाईँ सफा वस्त्र धारण गर्ने र पूजा स्थानको पनि सबैभन्दा तपाईँले महत्त्वका रूपमा सरसफाइमा पनि ध्यान दिने, पूजा स्थानको सफा पनि गर्ने। पूजा स्थान सफा गरेपछि भगवान श्री गणेशलाई अथवा भगवान श्री गणेशको प्रतिमालाई अथवा मूर्तिलाई तपाईँले स्नान गराइदिनुहोस्। बेहुलालाई जसरी दुलहालाई सिँगारिन्छ त्यसै गरी सिँगार्नुहोस्।
किनकि यो दिन भगवान श्री गणेशको जन्मदिन पनि हो। दुबोको माला पहिराइदिनुहोस्, रातो फुलको माला लगाइदिनुहोस्। यो कार्य तपाईले कुनै पनि गणेश मन्दिरमा गएर गर्न सक्नुहुन्छ। अब तपाईले यही दिन गणेशको मूर्ति वा फोटो किन्दै हुनुहुन्छ भने बसेको गणेशको मूर्ति, आसन ग्रहण गरेको गणेशको प्रतिमा वा फोटो वा मूर्ति तपाईले किन्नुहोला र गणेशको सुँड चाहिँ बायाँतर्फ मोडिएको होस्। कतातर्फ? देब्रे साइडपट्टि, भनेको बायाँ हातपट्टि, आफ्नो बायाँ हाततर्फ मोडिएको सुँड भएको किन्नुहोला। र साथमा मुसु वाहन पनि नजिकै भएको तस्बिर वा प्रतिमा किन्नुहोला र भगवानको नाम स्मरण गर्दै तपाईले घर भित्र्याउनुहोला। कहीँ कतै त अब यो दिन त बाजा गाजासहित गणेशलाई भित्र्याउने चलन पनि छ। ल्याउँदा कपडाले ढाकेर ल्याउने, दुलहीलाई जस्तै गरी ढाकेर सिँगारेर घर भित्र्याउने पनि गर्छन् कतै कतै। तर भित्र्याउने बेलामा चाहिँ बाहिरबाट छोपेर ल्याउने र घर अगाडि ल्याएर अथवा मूल ढोकामा ल्याइसकेपछि कपडा निकालेर भित्र्याउने चलन पनि छ कति ठाउँमा। तपाईँकोतिर के चलन छ तपाईँले त्यही गर्नुहोला। तर पूर्व दिशा वा उत्तर दिशा पारेर भगवानलाई स्थापना गराउनुहोस्, गराउँदा जहिले पनि। र भगवान श्री गणेशलाई गङ्गा जल छर्किने, माला लगाइदिने, अक्षता चढाउने, जनै चढाउने, त्यसै गरी तपाईँले कलशको स्थापना गर्ने, हैन। यी महत्त्वपूर्ण कुराहरूलाई तपाईँले बिर्सनुहुन्न है। कलशमा टीकाद्वारा स्वस्तिको चिन्ह बनाउने र तपाईँले कलशमा आँपको पात राख्ने र एउटा नरिवल त्यसमाथि रातो धागो बाँधेर, नरिवलमा रातो धागो बाँधेर नरिवल पनि त्यही कलशमा राखिदिने। यसपछि आफूले जाने अनुसार विधि विधानसहित गणेश भगवानको पूजा अर्चना गर्ने, हैन। यो पूजाको नियम हो। अर्को कुरा, तपाईँ आफू पनि स्वस्थ रहनु पर्यो, तपाईँको शारीरिक शुद्धता, आत्मिक शुद्धता, मनको शुद्धतामा पनि तपाईँले ख्याल गर्नु पर्यो, हैन। सफा आसनमा बस्नु पर्यो र पुरै पूजामा ध्यान दिनु पर्यो। यो पूजा बस्न चाहिँ अगाडि बसेको छ, ध्यान चाहिँ कतिखेर कहाँ जाउँला, व्यापार सम्झिने, कारोबार सम्झिने, काम धन्दा सम्झिने, पैसा सम्झिने चाहिँ नगर्नुहोला। पूर्ण निष्ठता प्रयोग गर्नुहोस्। अक्षता, चन्दन, दुबो, पुष्प चढाउनुहोस्, लड्डु भोग लगाउन नबिर्सनुहोस् र तन मनले पूजा गर्नुहोस्। यसरी पूजा गर्नुहोस्। तपाईँहरूले पूजा गरेको, तपाईँले पूजा गर्दा भगवान श्री गणेशको शुभ आशिष तपाईँलाई मिलोस्। र यो गणेश चतुर्थीको दिन तपाईँले गणेश चतुर्थी कथा पनि पढ्न सक्नुहुन्छ। यो गणेश चतुर्थी किताब पूजा पसलमा किन्न पाउनुहुन्छ, सक्नुहुन्छ भने गणेश चतुर्थी पाठ गर्नुहोस्, कथा अध्ययन गर्नुहोस्, गणेश पुराण, गणेश चालिसा जे छ तपाईँले यो किताब भगवान गणेशको अगाडि बसेर पढ्न नबिर्सनुहोस्। भगवान गणेशको मन्त्र जप गर्नुहोस् सक्नुहुन्छ भने, र पूजा सकेपछि बिहान बेलुका आरती गर्न नबिर्सनुहोस्। बिहानको पूजा पछि र बेलुकाको पूजा पछि पनि आरती गर्न पनि तपाईँले नबिर्सनुहोस्। यति तरिकाका साथ तपाईँले पूजा पाठ गर्नाले भगवान श्री गणेशले तपाईँको परिवारको सम्पूर्ण विघ्न, बाधा र अडचनहरू, व्यवधानहरू हरण गर्नुहुनेछ। निसन्देह भगवान श्री गणेश प्रसन्न हुनुभयो भने तपाईँलाई कुनै पनि दुःख हुने छैन, तपाईँलाई कुनै कष्ट हुने छैन, कुनै बाधा, कुनै पनि अडचन, कुनै पनि व्यवधानहरू आउने छैन। भगवान गणेशलाई मनाउन केही गाह्रो पनि छैन। भगवानको मनपर्ने भोग लड्डु चढाउँदा मात्र पनि भगवान श्री गणेश खुसी हुनुहुन्छ, तर लड्डुमा शुद्धता हुनु पर्यो। अहिले बजारमा किन्न पाइने लड्डुहरूमा तपाईँ कति विश्वास गर्नुहुन्छ? सकेसम्म भगवानलाई भोग लगाउने लड्डु आफै आफ्ना आँखा अगाडि तयार पारेको राम्रो हुन्छ, हैन? भगवान गणेशलाई केटाकेटी बाल बच्चाहरू पनि बहुत प्रिय लाग्छन्। त्यसैले यो दिन साना बच्चा बच्चीलाई खुसी राख्दा पनि गणेश भगवान खुसी हुनुहुन्छ भनिन्छ। यो दिन घर र मन्दिर सफा राखेर मात्र पनि हुँदैन, आफ्नो भावनाको पनि शुद्धतामा ध्यान दिन जरुरी छ, मनको शुद्धतामा ध्यान दिन जरुरी छ, मनको शुद्धतामा ख्याल राख्न जरुरी छ। पूजा सकेपछि अथवा पूजा अगाडि अथवा यो दिन तपाईँले कसैलाई चोट पुर्याउने, कसैलाई दुःख दिने काम पनि नगर्नुहोला। कसैसँग झगडा गर्ने, कसैसँग रिस राग गर्ने, कसैसँग तुच्छ वचन बोल्ने, कसैसँग वैरभाव राख्ने काम पनि नगर्नुहोला। त्यसो त सकिन्छ भने जिन्दगीभर कसैप्रति रिस राग र वैमनस्यता नराख्नु सक्नुहुन्न भने पनि यो दिन तपाईँले यो कर्म नगर्नुहोस्। यस्ता गलत सोचहरू छन् भने पनि तपाईँले सधैँका लागि हटाइदिनुहोस् र सक्दै सक्नुहुन्न भने बरु तपाईँले पूजा नगर्नुहोस्। तर तामसिक खाना, तामसिक सोच, तामसिक व्यवहार, तामसी भोजन, तामसी सोच, तामसिक व्यवहारबाट तपाईँ बच्नुपर्ने हुन्छ है। र यो दिन भनेको तपाईँले गणेश चतुर्थीका दिन तपाईँले एउटा यो शुभ संयोग ब्रह्म योग बनेको समय पनि छ। त्यसैले कुनै नयाँ कामको सुरुवात गर्न चाहनुहुन्छ भने गणेश चतुर्थीको दिन गर्दा पनि तपाईँलाई बहुत राम्रो हुन्छ। तपाईँलाई छिटो सम्पन्नता हासिल हुनेछ। के गर्दा? गणेश चतुर्थीका दिन यो कर्म गर्दा, कुनै कामको सुरुवात गर्दा पनि तपाईँलाई त्यो सफलता, त्यो दिन गरेको कामबाट चाँडो सफलता मिल्नेछ र तपाईँलाई यो गणेश चतुर्थीको दिनको यो शुभ अवसरको तपाईँलाई धेरै धेरै शुभकामना पनि छ र तपाईँले शुभ सोच र शुभ कर्म गर्न नबिर्सनुहोस्। भगवान श्री गणेशको शुभ आशिष अवश्यमेव तपाईँलाई प्राप्त हुनेछ। जय श्री गणेशाय नमः।